सबैले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला। बर्दघाटको केटाकेटीहरूले सबैले माया देखाइदिनु होला। ल hello beautiful people, welcome back to my YouTube channel mister Daman. सबैजना सन्चै हुनुहुन्छ होला? म नि आरामै छु, ठिक ठिकै छु भन्नु न। हेर्नु न मेरो आँखा बारुलाले तोकिदिएर यार। बर्घाट जाँदाखेरि बाइकमा काम थियो, बाइकमा गएको, बाइकको हेलमेटभित्र छिर्दिएर यस्तोमा अर्केर होइन गाइस, एकचोटि यहाँ तोकिदियो, एकचोटि यहाँ, दुईचोटि तोकिदियो, अनि हातमा पनि तोकिदियो यार। हेर्नु त यस्तो फुल्लाइदियो हो। अहिले त बिसेक भयो, दबाई खाएर बिसेक भयो। यो आँखै ढाकेको थियो यार, मायाको चिनो हानिदियो यार बर्दघाट आएर यार गाइस यार, बारुलाले यार। ल वाइल गर्मी छ बर्दघाटतिर त यार, डेन्जर यस्तो पसिना यार, यत्तिकै बस्दा पनि पसिना आउँथेन काठमाडौँतिर, यता चाहिँ पसिना आउँछ वाइल। अनि आमा चाहिँ बजार जानुभयो, आज चाहिँ बिहिबारै गाइस, बिहिबार। अनि यस्तो हल्का फुल्का तरकारी लाउनु भएको रहेछ, यस्तो यस्तै छ। आँखामा चाहिँ मायाको चिनो हानिदियो यार बारुलाले, हँसुला यार। ल केही छैन, चस्मा लाएर हिँड्न पऱ्यो, दबाई गरेको त्यही भएर हल्का यो चाहिँ हल्का बिसेक भयो है। बल खेल्न पाइयो छैन यार गाइस यार, 3 दिन जति भयो आज यस्तो भयो, दुःख लाग्यो। ल दही खाँदै हो गाइस, दही खाँदै हो। वाइल गर्मी ह, मेरो त फेरि दही फेरि हरियो फेभरेट हो नि गाइस यार। ल सर, अनि मेरो बाइक चाहिँ यता है गाइस, ट्याक्क यस्तो भयो। अब यो अगाडिको चाहिँ टायर फेर्न पर्छ यार, चिल्लो भइसक्यो गाइस, यस्तो चिल्लो भयो कि वाइल। अनि यता चाहिँ दबाई छ गाइस है, मैले किनेको दबाई ए मलमहरू यस्तो 400 रुपियाँ चुना लगाइदियो यार गाइस यार। चस्मा चाहिँ अब चस्मा छैन, यही चस्मा लगाएको हो गाइस। ड्यान ट्यान ट्यान ट्यान, चस्मामा त फेरि हिरै हो नि गाइस यार। ल अनि आज चाहिँ उता सिमसार ताल गइन्छ है गाइस, सिमसार ताल ट्याक्क। अब एकछिनमा दही सही खान्छु अनि ल अब मोटो भ्लगमा भेट्नुपर्छ है त गाइस। अहिले चाहिँ हामी चाहिँ ट्याक्क यो चाहिँ बर्दघाट मेन चोक हो, रोड चाहिँ बनाएछ है, तर धुलो चाहिँ उड्ने रहेछ। वा ट्याक्क कति बजेको ट्याक्क 6 बजे गाइस, 5:58 भएछ, घाम चाहिँ वायर लाहा देख्न सक्नुहुन्छ। अनि चाहिँ मैले चाहिँ जत्तालाई उठाएँ, जत्तालाई दुईजना जाँदैछौँ सिमसार ताल। यता चाहिँ बनाएन, यता चाहिँ बनाइसकेँ। ल जस यता चाहिँ बनायो, वान साइड बनायो, अब त्यता कहिले बन्छ थाहा छैन। अब नेक्स्ट टाइम आउँदाखेरि उता नि बनेको हुनपर्छ है।
I'm taking shots at the enemy. I'm gonna make it to the top, leave a legacy. If I got something to say, you better let me speak. Turn it up a new degree.
ल है त गाइस, हामी चाहिँ फाइनल्ली आइयो है। ट्याक्क त्यो भुटा चोकमा फेरि रोड बनाउन लागेको रहेछ है, यता भित्रिकै सिमसार ताल जाने बाटो। वाइल एक राउन्ड घुमेर आइयो नि, जता गाउँै घुम्ने यार एउटा यार। 6 बजे आएको, 6:30 भएछ। ल यही है सिमसार ताल। आम्मा घाम डुब्न लागिसकेछ, देख्न सक्नुहुन्छ। दामी छ जट्टा, यता जट्टामा, जट्टाको चाहिँ फर्स्ट टाइम रहेछ। यो मासको चेन धुल्ला भयो जस्तो लाग्यो यार, कट कट गरेछ होइन जट्टा। चेन चाहिँ धुल्ला भइसक्यो मलाई जहाँसम्म लाग्छ, यस्तो धुल्ला भयो यार हेर्नु चाहिँ। आमामामा अनि भइहाल धुल्ला हुन्छ यार आजकल यार। ल अब चाहिँ हामी चाहिँ लाग्यौँ जता हेलमेटले। ल सर दुईवटा बाइक रहेछ अनि हाम्रोसित तिनवटा। ल यसो चिल हान्न आइदिएको है गाई चाहिँ, धेरै भएको थियो नआएको यता नि सिमसार ताल, त्यही भएर आइदिएको। बर्दघाटको सिमसार ताल तर मजा आउँछ यार यसरी हेर्न त बस्ने कुरा, डेटिङ सेटिङ जता यहाँ त डेटिङ सेटिङ मजा आउँछ नि यार। ल तर एउटा बर्दघाटको केटी चाहिँ पट्याउन पर्यो यार अब छिटै है त गाइस। ल सर आमा सिन अघि नै आएको है, हरियो देखिने यार। ल यस्तो यस्तो छ, यता साइडमा खोला है।
अहिले चाहिँ हामी चाहिँ यता भित्र जान लाग्यो, त्यहाँ पारी के थाहा होला हजुरहरू आउनुभयो होला। साँझमा आउने ट्याक्क त्यो घाम डुब्दाखेरि होइन गर्ने, ए गर्ने भने चाहिँ खालि गर्ने भन्न बेसी जत्ता गर्ने गर्नेसित हिँडिन्छ नि, त्यही भएर गर्ने भन्ने बानी पर्छ क्या।
दामी छ भरि देखिन्छ।
ट्याक्क जत्तालाई चाहिँ दामी लाग्यो अनि जत्ता फर्स्ट टाइम आएको छैन, कस्तो लाग्यो भने त आमा हरिप के साँझमा त डेन्जर देखिने रहेछ।
दामी छ। भ्लगमा आउँछ कि भ्यूमा त्यो
ट्याक्क यस्तो जङ्गलभित्रै ट्याक्क हजुरकोहरूको अब जिएफ पिएफ छ भने साझा साझा आउनु होला, बस्ने ठाउँ नि होइन, दामी हुन्छ, रमाइलो गर्नु होला, डेटिङ सेटिङ बस्नु।
चटपटी बेच्न आउन।
त्यहाँ चटपट थियो, चटपट चाहिँ अहिले राख्नु पर्ने रहेन रहेछ, नत्र चटपट सटपट खाएर जानु हुन्थ्यो, केही छैन। यस्तो जङ्गलभित्र शान्ति छ यार। ट्याक्क खोला जत्तालाई के को के याद आयो अरे जत्ता यो खोलाको
धरानको गर्लफ्रेन्डको
धरानको गर्लफ्रेन्डको याद आयो अरे जत्तालाई। ल मजा मजा, यसो टाइम पास गरिदिन आएको गाई चाहिँ, यसो नआएको पनि थुप्रै भएको थियो सिमसार ताल, त्यही भएर आइदिएको। तर मजा आयो यार, कहिले पनि साँझको भ्यू हेरेको थिएन आम्मा, अनि डेन्जर लाग्यो यार अहिले त यार। ल त गाई आउन त आइयो, तर यहाँ बारीले चाहिँ उयो बगाइदिएको रहेछ, यस्तो भट्केको रहेछ यार। टेन्सन भने उहाँहरू त जानुभएको रहेछ। अब म त जान मिल्छ, जत्ता चाहिँ यत्रो मोटे अन्त धस्छ हो। हेर्नु त छैन केही नि, सेफ्टी चाहिँ छैन त्यहाँ, नो इन्ट्री नै लेखेको रहेछ, प्रवेश निषेध होइन। अब के जाने त्यहाँ यार। ल यस्तो रहेछ, धसेको रहेछ, यताको भ्यू नै दामी छ, ट्याक्क चराहरू कराहा यहाँ बनाउन लागेको रहेछ कि होइन जत्ता। अब यो ढलाई सलाई हान्छ होला, काठको थियो क्या हरिप देखेको थियो काठको पहिला, मिस भयो जत्ताले मिस हान। ल यस्तो हो ट्याक्क खोला सोला है, आम्मा चराहरू हरिप करा खान जत्ता, कता कता करा
उताभित्र।
यता दुइटा उडेको रहेछ, उता जङ्गलभित्र गराएको रहेछ। ल यही हो गाई सिमसार ताल, यता भट्केको रहेछ। त्यहाँ नेपालको झन्डा थियो पहिल्यै, अहिले त रहेन। ठुलो राख्नुपर्छ कि त्यहाँ दामी हुन्छ यार नेपालको झन्डा यार। ल ल आहा आहा, ल हाई भनिदेऊ। ए ल भाइहरू है, ल ट्याक्क भाइहरू चाहिँ गयो। यो आउन मिल्छ कि नै? मिल्छ, ल आउन मिल्छ अरे। ल गइदिउँ। जत्ता के गर्छस्?
जाने।
जत्ता ल अब आउन मिल्छ अरे। अब यसो बिस्तारै ठ्याक ठ्याक टेकेर जानुपर्छ है जत्ता। ल यस्तो रहेछ, सुरुमा म जान्छु जत्ता। ल यस्तो रहेछ, जान मिल्छ अरे भाइहरूले भन्यो नि, तर हल्का रिस्की हो, धस्न धस्दैन, प्रवेश निषेध लेखेको थियो क्या, त्यही पनि चल्दिउँ अब। ओए जुत्ता भित्रै जत्ता नआइज है त, पहिला हेरेँ दुइटै गइएला हेरेँ, धस्दैन जस्ता आइज, तल पानी रहेछ। ल अब यसो रिस्की लिएर भयो नि चल्दिनँ। ल जत्ता आइज, तल पानी रहेछ। ल जत्ता फेरि कता धस्ने होस्, धसिन्न, पानी छ तल। ल जत्ता नि आएँ गइदिउँ, भाइहरूलाई सोधेको। ल भाइहरूले आउन मिल्छ भनेपछि त आइदिनँ। मेरो फेरि आँखै बारुलाल टोकेर वाइल भयो क्या। ट्याक्क त्यहाँदेखि यो ट्याक्क भट्केकोदेखि चाहिँ आइयो है यहाँसम्म ट्याक्कै। पहिला चाहिँ यहाँ चाहिँ नेपालको झन्डा थियो, अहिले चाहिँ रहेन रहेछ, साइड उडाइदियो होला हावाले। ट्याक्क यता चाहिँ सिनहरू चाहिँ बबाल दामी। यो घाम हेर्नु न, घाम यताको सिन चाहिँ आम्मा अनि कडा यार। अनि त्योहरू चाहिँ भाइहरू रहेछ। ल सर, ल भाइहरू सब्सक्राइब गरिदेऊ है त। ल सर त भाइहरूले चाहिँ सब्सक्राइब गरिदिन्छन् रे। ल जे टोपी लाग्यो। ल यतातिर देखाऊँ, दामी रहेछ, साँझमा चाहिँ मजा आउने रहेछ। ट्याक्क यस्तो छ सिनहरू। सिमसार दामी हो। मेरो घर उतैतिर हो, बर्दघाट हो, हामी त आइराखिन्छ अहिले। यसो टाइम दामी हो यो। अब चाहिँ हामी चाहिँ जान लाग्यो है। कति बजे जत्ता? हामी कति बजे आएको यार? 6 बजीतिर आएको, 7:12 भएछ। ल जत्ता यता यता यो ट्याक्क दिउँसोमा आयो भने बबाल चाहिँ। 5:30 बजी आउनु भयो नि, हल्का त्यो घाम डुबेको वाला हल्का हरिप सिन आउँछ न। ल मेरो बाइक चाहिँ यता छ। अब छिटै आइफोन किन्नु पऱ्यो है गाइज। मेरो गोप्रो चाहिँ यता छ, यो गोप्रो नै पुरानो भइसक्यो तर दामी क्वालिटी आउँछ। हेलमेट यस्तो यो सब धोएको यार, भित्र गएर यो प्याडिङ स्याडिङ दामी देखियो।
ल यस्तै भयो यो भिडियो चाहिँ टाइम पासवाला क्या, ठ्याक्क मित्ते यसो चिल हान्न आएको हो। जत्ता पनि यता जत्ताको चाहिँ फर्स्ट टाइममा दामी लाग्यो यार मलाई त यार, अरू बेलाभन्दा चाहिँ आज चाहिँ दामी लाग्यो, किनकि त्यो घामले गर्दाखेरि हरियो देखेको रहेछ। अनि यता टोइलेट नै रहेछ, टोइलेट चाहिँ बन्द रहेछ, के गर्ने नेपालको यस्तै छ, गाह्रो छ है। ल अब यो भिडियो चाहिँ यस्तै भयो गाइस चाहिँ। अनि मेरो आँखा चाहिँ हल्का बिसेक भएको अवस्था, अब भोलि पल्हेन लगाइन्छ। ल अनि सबैले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, बर्दघाटको केटाकेटीहरूले सबैले माया देखाइदिनु होला। ल love you all, bye bye guys.